अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको जगतीमा छु म। अहिले यता फाटफुट्ट सवारी साधनहरू चल्न थालेको छ। दिउँसोदेखि एकतर्फी भए पनि सवारी साधन चलाउन सकिन्छ भन्ने कुरा थियो अघि म त्यहाँ रिपोर्टिङमा जाँदाखेरि। सो अहिले सायद एकतर्फी सवारी साधन चल्न थाल्यो होला, त्यही भएर बाटोमा गाडीहरू देखिन थालेको छ। यो जगती प्रहरी वृत्त नजिकै हो म। यता नभए प्रहरीले, यता परिचालित प्रहरीले त्यताबाट गाडी रोक्थ्यो। अहिले रोकेको अवस्था छैन, गाडीलाई पठाउन दिइराखेको अवस्था छ। ऊ यहाँले हेर्न सक्नुहुन्छ, ऊ यहाँ यतातिर गाडी आइरहेछ। यता ट्राफिक प्रहरी परिचालित छ, नेपाल प्रहरी पनि सडकमा बसेको छ। बाइकहरू त अघि पनि फाटफुट्ट चल्थ्यो, अहिले बाइकहरूलाई त आवत जावतमा रोक थिएन। अघि यातायातको यात्रुवाहक साधनहरू पुरै रोकिएको थियो, अहिले सानो सानो गाडीहरू चल्न थालेको छ। उता पहिरो पन्छाउँदै थियो अघि, सायद पहिरो पन्छाइयो होला। एकतर्फी भए पनि गाडी चल्न थालिराखेको अवस्था हो। यदि पानी परेन भने अब आजभित्र नै दुईतर्फी सवारी साधन सञ्चालनमा ल्याउन सकिन्छ भन्ने कुराहरू आइराखेको थियो। हेरौँ, अब यता एकतर्फी सवारी साधन चलिराखेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो गाडीहरू आइरहेछ, तर पनि एकतर्फी भए पनि यात्रुवाहक चाहिँ त्यति आइराखेको देखिराखेको छैन। प्राइभेट गाडीहरू, साना साना जीपहरू आइराखेको अवस्था हो। यदि हजुरहरू बनेपाबाट भक्तपुर अथवा भक्तपुरबाट बनेपा जानुपर्ने छ भने अहिले एकतर्फी रूपमा भए पनि सवारी साधन सञ्चालनमा आएको। यदि निजी गाडीहरू छ, प्राइभेट छ, मोटरसाइकल छ, सानो सानो गाडीहरू छन्, निजी गाडी भने यहाँहरू अब पार गर्न सकिने अवस्था भइसकेको छ। अघि बिहान जस्तो हिँडेर जानुपर्ने अवस्था छैन। आफ्नो निजी सवारी साधन छ भने चाहिँ यहाँहरू यात्रा गर्न सक्नुहुन्छ। यो एकतर्फी भए पनि बाटो खुलेको, उताबाट पनि आइराखेको अवस्था छ भनेर जानकारी दिएँ। आवश्यक पर्यो भने पछि पछि पनि फेरि आउँदै गरौँला। हेरिदिनु भएकोमा धन्यवाद।